यो राजु बिष्टले चाहिँ हाम्रो जातिलाई राम्रो काम गर्छ भनेर मलाई लाग्दैन। यो राजु बिष्ट तपाईँले जवाब दिनुपर्छ। तपाईँको मादिपुर पन्जाबी बागको भोट चाहिँ मतिगढामा कसरी सर्यो? र यो सबै कुरा हाम्रो पहाडको जनतालाई उजागर हुनु जरुरी छ। सबैजनाले फेसबुकमा हेर्नुहोस्, राजु बिष्ट चाहिँ मतिगढाको सिटिजन हो, अहिलेको टाइममा मतिगढाको रेसिडेन्ट हो। उता हामी यहाँको रेसिडेन्ट पनि होइन, उता मणिपुरको भन्छ, मणिपुरको पनि होइन, दिल्लीमा भोट हाल्छ पन्जाबी बागको। कहाँको हो, कहाँको हो ऊ, कहाँको हो, कहाँको उसको भोटै कहाँको? आजको दिनमा आएर चाहिँ पहाड खानुको लागि चाहिँ उहाँले चाहिँ धेरै प्रयत्न गर्नुहुँदैछ। हामी चाहिँ तपाईँलाई छोड्नेवाला छुइनँ, एकदमै छोड्नेवाला छुइनँ। ठुल्ठुलो मान्छेहरूलाई, तपाईँको पार्टीको लिडरहरू, त्यस्तो बुद्धिजीवी लिडरहरूलाई साइड लगाएर भयङ्कर हुन्छु भनेर नसोचे पनि हुन्छ।
नमस्कार। विशेष गरी किन म यो भिडियो गर्दैछु भन्दाखेरि चाहिँ आइजिजेएफ को प्रार्थी, त्यो पनि आइजिजेएफ को हुनुहुन्न उहाँनिर, उहाँलाई बरोड गरेको हो पब्लिक डिमान्डले गर्दा, I respect that. अनि उहाँ कुन चाहिँ एडभोकेट हो? सुप्रिम कोर्टको एडभोकेट भन्छ त। हाम्रोमा आउनुहोस्, हामी पनि एलएलबी हो, हामीबाट पनि सिक्नुहोस्। तपाईँलाई एउटा कुरा भनिदिँदैछु, भारतको नागरिकले जहाँ पनि आफ्नो भोटर कार्ड ट्रान्सफर गर्न पाउँछ in any states of India. अनि हामी इन्डियन गोर्खा हौँ, हामी नेपालको गोर्खा होइन। राजु बिष्ट मणिपुरमा जन्मिनु भएको मात्रै हो, उहाँ दिल्लीको सिटिजन हुनुहुन्छ र उहाँले यो 7 वर्ष दार्जिलिङमा काम गर्दा एउटा आफूले हाम्रो पहिचानको लागि ज्यान दिएर महाकाल बाबाको कसम खाएको कारणले गर्दा हो, अब म दिल्लीमा बस्दिनँ, अब म चाहिँ दार्जिलिङमा नै बसेर म हाम्रो जातिको उन्मुक्तिको लागि म काम गरेर म हाम्रो उन्मुक्तिको पार लगाउँछु भनेर भन्दाखेरि चाहिँ तपाईँलाई आज इलिगल कसरी लाग्यो? तपाईँ कसरी सुप्रिम कोर्टको एडभोकेट भयो हौ? हाँ? तपाईँ कसरी? तपाईँलाई त मैले रम्फूमा पनि साथ दिएको हो। तपाईँ रम्फूमा आउँदा सबैले एगेन्स्ट गर्दा मैले तपाईँलाई साथ दिएको हो। तपाईँको छेउमा उभिने म हो बाह्र पिँढीको, तपाईँलाई एगेन्स्ट गरेको थिएँ त्यति बेला। सकल देवन जो अहिले भारतीय जनता पार्टीको प्रवक्ता हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो, अनि सुबेन दाजु जो उहाँ हुनुहुन्थ्यो भनेर मैले तपाईँलाई साथ दिएँ। तपाईँले आज गोर्खा छोरालाई कसरी भन्नु सक्नुहुन्छ? हँ? तपाईँ के हो, बौलिनु हुँदैछ के हो? तपाईँको एउटा कमजोरी पनि भनिदिन्छु, तपाईँले हरेक इस्युमा तपाईँ इन्भल्भ हुन्छ, तपाईँले भोइस रेज गर्नुहुन्छ हो, तपाईँले न्याय माग्नुहुन्छ, तर तपाईँले रिजल्ट कहिले पनि डेलिभर गर्नु हुँदैन। तपाईँ अहिले यहाँ ठुलो कुरा गर्नुहुँदैछ। राजु बिष्टले टिएमसी को राज्यमा चाहिँ बीजेपीले इलिगल पाराले कसरी गर्नु सक्छ, जबकि ममता ब्यानर्जीले डिस्ट्रिक्ट म्याजिस्ट्रेटदेखि लिएर बीडीओ एसडीओ सब लगाएर पञ्चायत समिति लगाएर हाम्रो कतिवटा मानिसहरूको नाम काटिरहेको छ। 2,05,000 यो हाम्रो हाइवेमा बस्ने मानिसहरूलाई इलिगल, यिनीहरू नेपालबाट आएर गोर्खाल्यान्ड भन्दैछ भनेर सबमिट गरिरहेको छ र 2005 को एफआरए दिएको छैन, तबसम्म तपाईँ बोल्नु भएन। अहिले तपाईँले राजु बिष्टले मटिगढामा भोट हाल्दाखेरि तपाईँलाई कसरी इलिगल लाग्यो? तपाईँ मा करप्टेड हुनुहुँदो रहेछ। You are the selfish one, you don't dare to blame Raju Bista. Raju Bista अहिले भन्ने हो भने हो, विगतमा धेरै हुनुहुन्थ्यो, रत्नलाल ब्राह्मण जस्तो मानिसहरू हाम्रो लिडर थिए, हाम्रो टी मनेन जस्तो मानिसहरू हाम्रो लिडर थिए। तर आजको दिनमा in present scenario, in contemporary India, Raju Bista is the heavy weight leader of all Indian Gorkha. यो चाहिँ तपाईँ नबिर्सिनुहोस्। तपाईँ म भएकोमा फेरि एलएलएम पढ्नु आउनुहोस्, म तपाईँलाई पढाइदिन्छु। तपाईँ बित्था बित्थाको कुरा गरेर प्रोपोगान्डा नगर्नुहोस्। हेर्नुहोस्, मलाई के लाग्दैछ भने तपाईँलाई मैले रेस्पेक्ट गरेको मान्छे हो, तर अब तपाईँ हार्दै हुनुहुन्छ। तपाईँले ठुलो गल्ती गर्नुभयो राजु बिष्टलाई यस्तो भनेर।